सबैलाई भगवान उत्तम पुरुष आफू हो भन्ने कुरा श्रीमद् भगवद् गीताको 18 अध्याय 55 श्लोकको आधारमा संसारका सबैको समक्ष वर्णन गर्दछु। भगवान पुरुषोत्तम अर्थात् उत्तम पुरुष आफू हो भन्ने बारेमा गीता 18 अध्यायको 55 श्लोकको आधारमा वर्णन गर्दछु। अर्थात् यो अवसर सबैलाई छ, यो अवसर संसारका सबैलाई छ। जसले लिनुहुन्छ भइहाल्नुहुन्छ, जसले भोलि पर्सि गर्दै रम्ला भनेपछि त्यो फुत्क्यो, बगेको खोला फर्कँदैन, समय आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन। यस्तो लोकोक्ति छ, लोकमा भनाइन्छ, यथार्थ कुरा। जस्तो दृष्टान्तमा वर्तमानमा अहिले हामीले जो देखेका छौँ नि, सुनेका छौँ नि, त्यो फेरि कहिले देख्न पनि पाइन्न, कहिले सुन्न पनि पाइन्न। आयो गयो, यो हो प्रकृतिको नियम। आयो गयो, खतम, गयो गयो, सबैको अनुभवको कुरा हो। त्यो पुनः पुनः त्यो किन देखियो भने पुनः पुनः देखेको हुनाले देखियो। यस्तो छ शाश्वत प्रकृतिको नियम। यथार्थमा वस्तु स्थिति हो। भगवान उत्तम पुरुष मात्रै। उत्तम पुरुष भनिन्छ भगवानलाई, यो गीताको भनाइ हो। भगवान भनेको उत्तम पुरुष हो। हामीले के के न कल्पना गर्छौँ, ज्ञेय द्रव्यको ज्ञानपूर्वक हामीले के के कल्पना गर्छौँ भगवानको नाममा, त्यसैले फेला पार्दैन। भगवान भनेर के किन होला हामी भनेर हामीले फलको रूपमा पाउने आशा गरेका छौँ, फलको रूपमा। जस्तो सुन्तलाको बोटमा सुन्तला फलेको समयमा सुन्तला टिपेर खाने इच्छा हुन्छ नि, त्यो नजिक जाँदा आफूदेखि बाहिर जो सुन्तलाको फल हो, जो बुटोमा पहेँलो भएर रहेको छ, त्यसलाई लिने खाने इच्छा हुन्छ। त्यस्तै संसारको के सोचाइ छ भने त्यस्तै फल होला, अनि त्यो पाएर त्यसको अनुभव मैले गरिहाल्ने छु। उधारो कुरा हो, उधारो कुराले हुँदैन। भगवान भने कुनै फलै होइन कि, फलरहित हो यो। त्यसैले फल सम्झेर फलको आशा गरेर फललाई टिप्न खोजेरै नपाएको हो कि, खोजेर नपाएको, भगवानलाई खोजेर भगवानलाई नभेटाएको। किनभने सधैँ जो छ त्यसलाई खोजेपछि कहाँ भेटाइन्छ? कहिले पनि भेटाइन्न, जिन्दगीभर भेटाइन्न, हजार जन्म लिए पनि भेटिन्न। जो सधैँ छ, जो सधैँ मौजुद छ, जो सधैँ प्रत्यक्ष छ, जसको अभाव छँदै छैन, त्यसलाई खोजेर, त्यसलाई बाहिर बाहिर दौडेर खोजेर पाउन खोजेर नाना चर्तीकला गरेर नाना कोसिस गरेर आखिरीमा के भयो? भेटिएन, मृत्यु पो आयो शरीरको। खै त भेटेको परमात्मालाई, खै त भगवान्लाई भेटेको? के यो संसार सबैको अनुभवको कुरा होइन? अनुभव स्वयं प्रमाण हो। अनुभवलाई प्रमाणित गर्नु पर्दैन, त्यो स्वतः सिद्ध हो। वेद भने त्यही हो, स्वतः प्रमाणित। वेदलाई प्रमाणित गर्नु पर्दैन, स्वतः वेद। वेद भने ज्ञान हो, जान्नु हो, चेतन हो, शुद्ध अनुभव हो, शुद्ध स्वयं प्रकाश हो, सदा स्वतः आनन्द स्वरूप हो। यो वर्णन हो भगवान उत्तम पुरुष आफू हो भन्ने प्रसङ्गमा, जो गीता 18 अध्यायको 55 श्लोकमा वर्णन छ। के वर्णन छ त्यहाँ? संस्कृतमा छ, भक्त्या मा भवि जानाति यावान यस्यास्मि तत्त्वतः ततो मां तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम। यस्तो छ भनाइ, सार सर्वस्व हो यो। यही हो भगवानमा विलय भएर, भगवानमा परिणति भएर, जीवनमुक्त विधेय भएर रहने श्लोक यही हो। विलय भएर रहने यही श्लोक हो। त्यसको नेपालीको अर्थ के हो भने, मेरो वास्तव स्वरूप के हो, म वास्तवमा को हुँ, यसबारेमा उत्तम भगवत भक्तिद्वारा मुक्त हुन चाहनेले यथार्थ जानिकन त्यो जानेको यथार्थमा प्रविष्ट भइहाल्छ, प्रवेश गरिहाल्छ, विलय भइहाल्छ। यो हो श्लोकार्थ, श्लोकको अर्थ। अब यसबारेमा अझ हामी जान्न अगाडि बढौँ। समाधिद्वारा साध्य, यो अलि बुझ्नु पर्यो। गीतामा 700 श्लोक छ, 18 अध्याय छ, पढ्नु पर्यो गीता। के को लागि यो मनुष्य आयो? त्यही रमझम गर्नलाई, नाचगान गर्नलाई आएको हो? परेवा हुँदा पनि त नाचगान त चल्छ नि, भँगेरा हुँदा पनि त नाचगान त चल्छ नि त। त्यसको लागि मनुष्यमै आउनु पर्ने जरुरी त थिएन नि त। दुःख चिन्ता डर रहित, मृत्यु जन्म रहित, बुढापा रोग व्याधि रहित, अज्ञान परम्परा रहित, सदा आनन्द आनन्दमा परिणत हुनलाई पो आएको हो र, यसैको लागि आएको होइन र। अनि रमझममै बिताउने त, फुर्सदै छैन भनेर आलटाल गर्ने त, त्यही कर्मभित्र त्यतिकै ध्यान यसमा पनि दिनु पर्यो। जति हामीले कर्ममा मरिहत्ते गरेका छौँ, ठिक त्यही बराबर मरिहत्ते यसका लागि पनि गर्नु पर्यो। कर्म छाड्नु परेन, छाडेर पनि हुँदैन। फेरि कर्म छाडेर कोही पनि सफल हुन सक्दैन। त्यसैले त गीताको महत्त्व भयो, त्यसैले त गीताको महत्त्व भयो। त्यसैले पढ्नु पर्यो 700 श्लोक। पढ्ने फुर्सद नभए विश्वगुरुहरूको गीताको उपदेश पढ्नु पर्यो, सुन्नु पर्यो, अलिकति टाइम त दिनु पर्यो नि। त्यसैले किन दिनु पर्यो भने शरीरको मृत्यु आउँछ भोलि सबैका लागि, यस कारणले दिनु पर्यो सबैका लागि। कोही आज बच्चा आउला, युवा आउला, जो कोही पनि आउला, तर कालले बच्चा त भन्दैन, युवा पनि भन्दैन, कसैलाई पनि छाड्नेवाला त छैन। तर सामान्यतया उमेरको हिसाबले काल वृद्ध भएपछि आउँछ भन्ने यस्तो लोकोक्ति भनाइ छ। तर यो होइन कि त्यो समय आउँछ भनेर बस्नु त्यो मूर्खता हो, किनकि शरीर आजको भोलि पक्का छैन। अनि बुढेसकाललाई पर्खने, बुढाहरूलाई बुढीहरूलाई मात्रै मर्ने देख्ने, आफूलाई नमर्ने सधैँ रहने देख्ने, यस्तो यदि छ स्वभाव भने त्यसलाई अहिले नै सुधार गरिहाल्नुपर्छ, न त दुःख पाइन्छ। त्यस कारणले जे गर्नु छ अहिले गर्ने हो, भोलि होइन। भोलि आफ्नो हातमा छैन, अहिले मात्रै आफ्नो हातमा छ।
अब त्यो अहिले जो समय छ त्यसको उपयोग हामीले अधिकभन्दा अधिक, धेरैभन्दा धेरै गर्नु। त्यो के हो भन्दाखेरि समाधिद्वारा साध्य। समाधि भनेको ध्यान समाधिको प्रसङ्ग हो। समाधि भनेको यसमा दृश्यानुविद्ध सविकल्प समाधि, शब्दानुविद्ध सविकल्प समाधि, निर्विकल्प समाधि, यस्तो प्रक्रिया छ। समाधि निर्विकल्प समाधिबाट पार लाग्छ। निर्विकल्प समाधि गर्नको लागि भक्ति, परम भक्ति हुनुपर्छ। परम भक्ति नभइकन निर्विकल्प समाधिमा पुग्न सकिन्न। त्यसैले साधन समाधि हो, भनाइ गीताको हो। समाधिद्वारा साध्य, समाधिद्वारा पाइने समाधान रूप त्यो के हो? त्यो त भगवान हो नि त। त्यो त उत्तम पुरुष हो, पुरुषोत्तम हो। पुरुषोत्तम भन्नुभयो र उत्तम पुरुष भन्ने, भगवान भने उत्तम पुरुष हो, सर्वोत्तम हो। श्रीमद् भगवद् गीताको 15 अध्यायमा पुरुषोत्तमको बारेमा वर्णन छ। यथार्थ भनेको उत्तम पुरुष। अब यो जो छ समाधिद्वारा साध्य परम भक्ति रूप ज्ञानको सहाराले परिपूर्ण भक्ति गर्नुपर्छ। परिपूर्ण भक्ति नगरिकन यसमा अगाडि बढ्न सकिन्न। यो होइन कि छलाङ मारेर भगवानमा परिणति, यो यस्तो चल्दैन। यहाँ गीतामा यस्तो चल्दैन। पहिला भक्ति गर्नु पर्यो, प्रचुर रूपमा भक्ति गर्नु पर्यो, भगवानमा समर्पित हुनु पर्यो, आफ्ना सबै कुरा भगवानमा अर्पित गर्नु पर्यो, आफूलाई चढाइदिनु पर्यो, आफूलाई रित्तो गराएर सम्पूर्ण भगवानलाई हामीले चढाउनु पर्यो। अनि न मन खाली हुन्छ, चित्त खाली हुन्छ, बुद्धि खाली हुन्छ। त्यही शुद्ध बुद्धिमा न भगवान प्रवेश गरेर रहिरहने हो नि त। विषय भरिभराउ बोकेको मान्छेमा कहीँ भगवान प्रवेश गर्नुहुन्छ? भुसले भरिभराउ कोठामा त्यहाँ सुनको बोरा बोरा पाए पनि राख्न सम्भव हुन्छ? हुँदैन, किनभने भुसले भरिएको छ। त्यस्तै हरेकको भित्र विषयरूपी बोराले भरिएकोमा अनि कसरी त्यो अमृत ज्ञान, गीताको ज्ञानलाई राख्न कसले सक्छ? सक्दैन, ठाउँै छैन। त्यसैले भक्ति चाहिन्छ। समाधिद्वारा साध्य परम भक्ति रूप ज्ञानको सहाराले ब्रह्मको अभिमुख भइकन, ब्रह्म भनेको परमात्मा, परमात्माको अभिमुख भइकन मुमुक्षु, मुमुक्षु भनेको मुक्त हुन चाहने, अहिले मुक्त हुन चाहने, अहिले जीवन मुक्त विद्या हुन चाहने, यस्तो मुमुक्षु परमात्मालाई आत्मभावले प्राप्त गर्छ। परमात्मालाई आत्मभावले प्राप्त गर्छ। यही हो भगवानको साक्षात्कार भनेको। भगवान उत्तम पुरुष, पुरुषोत्तम भनेर जो अहिले मैले वर्णन गरेँ, यही हो, यही हो प्राप्ति, यही हो परमात्मालाई आत्मरूपले प्राप्ति। अर्थात् के भने मैले भने समाधि यो गीताको आधारमा भन्ने हो, त्यहाँ जे छ त्यही भने हो। फेरि मैले 55 श्लोकमा समाधि, अब त्यसको व्याख्या हो, 55को व्याख्या हो, यथार्थ व्याख्या हो, फेरि यसमा कुनै शङ्का छैन। समाधिद्वारा साध्य भनेको उपाय, समाधिद्वारा उपायबाट उपाय प्राप्ति भनेको परम भक्ति ज्ञान रूप सहाराले ब्रह्मको उन्मुख हुनेले, मुक्त हुन चाहनेले परमात्मालाई आत्मा रूपले प्राप्त गर्छ। यही हो परिणति।
यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, रेडियो परासी एफएमबाट, बुटवल मुक्ति एफएमबाट, पाल्पा तानसेन श्रीनगर एफएमबाट। र यो प्रस्तुति हो मोक्षपर संस्था अखण्ड सेवा केन्द्रबाट, प्रस्तुतिकर्ता हो अध्यक्ष अद्वैत प्रदीप सरस्वतीबाट। र यो हेर्न चाहनेलाई युट्युब ट्विटरहरूमा पनि उपलब्ध छ, तर रूपन्देही एफएम सर्च गर्नुपर्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।